रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोटा, ए राम्ररी हेर न।
तपाईँहरूले साँच्चीकै यो प्रोग्राम हेर्नु भएन भने चाहिँ तपाईँहरूले मिस नै गर्नुहुन्छ, किनभने फर्स्ट टुर नै होला यो जो महिला कलाकारहरू मात्रै एक ठाउँमा छ।
फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
अमेरिकामा दशैं पर्व स्टार्ट हुनै लाग्दाखेरि नेपालबाट अब नाच्छ अमेरिकाको टिम यतिखेर नर्थ क्यारोलाइना प्रवेश गरेको छ। करिष्मा, तपाईँले अमेरिकामा अहिलेसम्म यो पटकमा कतिवटा सोहरू गरिसक्नुभयो त?
First of all thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। अब सोकै कुरा गरौँ अरूभन्दा पनि होइन। अहिलेसम्म चाहिँ हाम्रो टोटल 12-13वटा सो गऱ्यौँ। अब अझै पनि स्टिल 8देखि 9वटा बाँकी होला।
यत्रो धेरै सोहरू गरिसक्दाखेरि तपाईँलाई चाहिँ नेपालमा पनि सो गर्नुहुन्छ, तपाईँले म्युजिक भिडियोमा अहिले एकदम चलेको नाम हो करिष्मा, होइन? तपाईँलाई चाहिँ अमेरिकाको अडियन्स र नेपालको अडियन्समा के फरक लाग्यो त?
अडियन्स त उही नै हो, तर नेपालमा धेरै हुन्छ नि, यता थोरै हुनुहुँदो रहेछ। हुन त नेपालीको अलिकति ऊ पनि कमै भएर होला, अब त्यो पनि बुझ्नुपर्छ। फेरि यो अलिकति व्यस्त सहर पनि भयो, सबैजनाको टाइम नमिल्ने पनि भयो होइन। त्यही पनि सकेसम्म हामी कनेक्ट हुन खोजिरहेछौँ यहाँको मान्छेहरूसँग होइन। अब फरक त अरू केही पनि छैन, एकदमै रमाइलो गर्नुहुँदो रहेछ, इन्जोय गर्नुहुँदो रहेछ यहाँ पनि। अनि खुसी लाग्यो यहाँ पनि विदेशमा आएर पनि आफ्नो कल्चरलाई अझै पनि फलो गरिराख्नु भएको छ, आफ्नो लोक सङ्गीतलाई एकदमै माया गरिराख्नु भएको छ यहाँको दर्शकहरूले पनि। त्यो कुरामा चाहिँ एकदमै खुसी छु म, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। म तपाईँसँग फेरि आउँछु। अहिले अब शान्तिजीसँग। शान्तिजी, तपाईँको गीतहरू एकदमै चर्चित छन् है, तपाईँ अब एकदम उच्च स्तरको कलाकार पनि हुनुहुन्छ। तपाईँलाई अहिले अमेरिका आउन चाहिँ केले प्रेरित गर्यो? किन अमेरिका गएर चाहिँ आफ्नो सो गरौँ, गीत गाउँ भन्ने लाग्यो त?
मेरो आफ्नो डिमान्ड भएर होला, यहाँको अडियन्सहरूले मागेर अनि अर्गनाइजरलाई चाहिँ ऊ लग्यो भने चाहिँ चाहिन्छ भनेर होला। अब त्यो त प्रेरित त अब मैले गीत सङ्गीतहरू जुन खालको मैले गरेको कामहरूले नै मलाई यहाँसम्म लिएको होला। मैले चाहिँ अब अमेरिकै जाउँ अथवा कसैले पनि अमेरिका ल मलाई जानु मन लाग्यो भनेर आउन सक्ने ठाउँ त होइन नि त। अनि त्यो आफ्नो कामहरूले नै यहाँसम्म लिएको हो। मेरो कामहरू अहिलेसम्म जुन अडियन्सले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यो हिसाबले नै अब यहाँसम्म यहाँ आएर पर्फर्म गर्न योग्य भयो होला, त्यो भएर यहाँबाट डिमान्ड मलाई भयो। त्यही मान्छु।
तपाईँले चाहिँ अब नर्थ क्यारोलाइनामा विशेष गरी कुन कुन गीतहरू गाउने योजना बनाउनु भएको छ त?
मेरो गीतहरू धेरै छ होइन, धेरै चलेको गीतहरू पनि धेरै छ। अब मैले कुन कुन भन्ने हुँदैन, अब हिट गानाहरू छन् होइन, माया गरिदिनु भएको धेरै गीतहरू छ। अब सबै गीतहरू नै गाउँछु। अब स्पेसली गलबन्दी, बोलमाया होइन, अनि चौका दौरेली काँडा, लाउन दाजु पिरती, अनि अहिले भर्खर चलिरहेको गीत छ रुकुमै कोटा होइन, अनि हान्देउ गुलेलीले भर्खर आएको मेरो गीत छ। अब म गाउँछु भ्याएसम्म। टाइम हामीसँग 3 घन्टाको टाइम हुन्छ 4जनाको लागि, त्यो टाइम हामीले डिभाइड गर्नुपर्ने हुन्छ। त्यो बिचमा 5देखि 7वटा 8वटा गीतहरू गाइन्छ। त्यही।
शान्तिश्रीलाई चाहिँ नि ल तपाईँलाई मन परेको एउटा गीत गुनगुनाउनु भनेर कसैले रिक्वेस्ट गर्यो भने तपाईँ कुन गीत छान्नुहुन्छ र कसरी गुनगुनाउनुहुन्छ?
अब त्यसरी गीत आफैले गाएको गीतहरू आफैले गाएको त त्यसरी छान्नु मिल्दैन, सबै नै मनपर्छ। तर अहिले लास्ट टाइमको गाउनु पऱ्यो भने चाहिँ मैले रुकुमै कोटा गाउँछु, किन मेरो त्यो फिल्मको गीत पनि खुसमा भन्ने फिल्म हो। फिल्म रिलिज भएको छैन हाम्रो असोजको एक्ज्याक्टली टाइम चाहिँ ऊ भएन, असोजमा रिलिज हुँदैछ त्यो फिल्म चाहिँ। अनि त्यो फिल्ममा भएको गीत चाहिँ 2 हप्तामा अहिले 5 मिलियन प्लस भ्युज छ, एकदम धेरै अडियन्सले माया गरिदिनु भएको छ। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोटा, ए राम्ररी हेर न छैन केहीमा खोटा। Thank you.
Thank you so much. कति सुरिलो आवाज। अब म रचनाजीबाट जान चाहन्छु, तर सायद मलाई कुर्सी चाहिन्छ होला, एउटा कुर्सी बरो गर्न सक्छु प्लिज? हस् ल।
आवाज त आउँछ त्यहाँबाट।
आवाज त आउँछ, आवाज त आउँछ, तर कस्तो भयो भनेदेखि तपाईँको आवाजलाई अलि अझ बढी फोकस गर्न खोजेको हो। रचना चाहिँ नि अहिले मैले उहाँ शान्तिजीसँग कुरा गर्दै गर्दाखेरि मलाई यस्तो हेरेर हाँस्दै हुनुहुन्थ्यो, सायद तपाईँ यो टिमभरिमा एकदमै जोक गर्नुपर्ने, रमाइलो गर्नुपर्ने, अनि तपाईँको भिडियोहरू पनि एकदम त्यस्तो खालको बनाउनुहुन्छ होइन। टिममा सायद सानी पनि हुनुहुन्छ। तपाईँलाई यस्तो गीत गाउने मान्छे, यस्तो मिठो गीत गाउने मान्छे, यस्तो जोक गर्न, फन गर्न चाहिँ कहाँबाट आउँछ, कसरी सिक्नुभयो?
सिकेको भन्दा नि यो नेचुरली नै आएको हो होइन। अब मैले त्यो त्यस्तो जानेर जोक गर्दिनँ, त्यो आफै जोक बनाउँछ मान्छेहरूले, जानेर चाहिँ गरे होइन। होइन दिदी?
हो बहिनी।
रचनालाई चाहिँ सबैभन्दा मन परेको गीत कुन चाहिँ गीत हो?
मैले गाएको
आफूले गाएको, अरूले गाएको एउटा गीत छान्न पर्यो रचनालाई अहिलेसम्म सबैभन्दा मनपर्ने गीत, अब चाहिँ आनन्द भएर एक्लै बसेको बेलामा गुनगुनाउँछु भनेर त्यस्तो खालको सोच आउँदाखेरि कुन गीत गुनगुनाउनुहुन्छ?
आफ्नै गीत चाहिँ मलाई फोटो फिल्ममा मनपर्छ होइन। मेरो फर्स्टमा अलिकति हिट भएको गीत पनि त्यही हो। अनि मलाई चाहिँ अलिक धेरै चाहिँ त्यस्तो भन्ने त होइन, सबै मनपर्छ, तर फोटो फिल्ममा चाहिँ अब कसैले गाइदिइहाल भन्नुभयो भने चाहिँ त्यही गाउँछु सुरुमा।
मैले भनिहालेँ भने पनि त्यही गाउनुहुन्छ?
हुन्छ।
गाउनु नि त ल।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
ज्योतिजी, अब तपाईँ त नेपालमा एकदमै स्टेज तताउने मानिस है, अमेरिकामा के गर्दै हुनुहुन्छ? नर्थ क्यारोलाइनाको स्टेज भत्काउने विचार छ कि यहाँका मानिसहरूको मन भत्काउने विचार छ कि तपाईँ यहाँको मान्छेलाई नचाउने विचारमा हुनुहुन्छ
त्यो सबै नै गर्ने विचारमा छु म।
है?
तपाईँले भनेको चाहिँ सबै।
तपाईँ अब पडकास्टहरूमा चाहिँ मैले हेरिरहेको एक दुईवटा पडकास्टहरूमा तपाईँको एकदम कुल नेचर झल्किन्छ, अनि तपाईँसँग
हजुर, ए म कुल छु, हट पनि छु म।
अब त्यसलाई डिफाइन गर्ने आफ्नो तरिका भयो, तर मलाई चाहिँ तपाईँको कन्फिडेन्स अत्यन्त साह्रै मनपर्छ। अनेस्टली भनेको I'm a big fan of your confidence. अनि अर्को कुरा भनेको चाहिँ अरूले के सोध्छ त्योसँग जिन्दगीलाई दाँज्ने होइन, आफ्नो हिसाबले बाँच्ने हो भन्ने प्रेरणा चाहिँ तपाईँबाट पाइन्छ जस्तो लाग्छ।
हो, धन्यवाद।
नर्थ क्यारोलाइनामा चाहिँ तपाईँको स्पेसल पर्फर्मेन्स के छ त?
स्पेसल पर्फर्मेन्स त्यस्तो हुन्छ नि केही पनि छैन, एज युजल जे नै गरिरहेको छ त्यही मन पराइराख्नु भएको छ, त्यही कन्टिन्युटी हुन्छ। हजुर, त्यही नै हो, म नै हो त्यो। अब यही भन्ने छैन कि त्यहाँ गएर भयङ्करै त्यो अर्कै खालको मान्छे हुने होइन, म यही हो, प्रस्तुतिहरू त्यही नै हुन्, त्यति नै हो। हजुर,
यहाँको अडियन्सलाई चाहिँ अब जस्तो हाम्रो अब यो प्रोग्राम त
एउटा सानो स्पेसल चाहिँ एउटा चाहिँ सोलो गीत पनि गाउँछु मैले, अहिले त गाउँदिनँ, त्यहाँ चाहिँ स्टेजमा।
गाउनु नि त ल, यहाँ अलिकति तुक्का गाइदिनु नि त हो ल।
हजुर, होइन अहिले नगाउँ, बहिनीहरूले पनि गाइसक्यो। इन्टरभ्यूमा गीत त युट्युबमा सुनिदिनु भयो कहाँ। हजुर
अब जस्तो अघि उहाँलाई सोधेको प्रश्न चाहिँ नि फेरि पनि यहाँलाई पनि सोध्न चाहन्छु।
हजुर
नेपालमा धेरै स्टेज पर्फर्मेन्स गर्नुहुन्छ अनि आउटडोर सोहरू पनि गर्नुहुन्छ यहाँले होइन, यहाँको सोमा मान्छेहरू पागल भएर दौडिन्छन्, उफ्रिन्छन्।
हजुर हजुर,
त्यो नेपाली अडियन्सको कम्पेरिजनमा अमेरिकामा भएका अडियन्समा चाहिँ नि त्यो एक्साइटमेन्टको हिसाब गर्ने हो भने which one would you prefer, यताको कि उताको?
त्यस्तो होइन, हामी नेपाली विश्वको जुनसुकै कुनामा रहे पनि हामी नेपाली नै हौँ। हामीमा नेपाली संस्कार नै छ, हामी नेपाली गीत नै सुन्छौँ, नेपाली प्रस्तुतिहरू नै हुन्, त्यस्तो केही फरक छैन। उताको अडियन्स र यहाँको अडियन्समा फरक त्यति हो, त्यता अलिकति अलिक धेरै बेरोजगार छौँ हामी, धेरै उपस्थित भइहाल्छौँ, त्यो पनि होइन। अनि यतापट्टि चाहिँ अलिकति बढी हुन्छ नि, हामी अमेरिकामा त कमाउन, आफ्नो लाइफ बनाउन, छोराछोरीको भविष्य बनाउन, नेपालमा बसेको आफन्तहरूको लाइफलाई पनि केही हेल्प गर्न भनेर बसेका छौँ नि त। त्यो भएर अलिकति धेरै चाहिँ हामी पैसा कमाउनमा फोकस छौँ। यहाँ चाहिँ बिजी लाइफ छ, त्यसले गर्दाखेरि उपस्थिति अलिकति कम हुने पनि होला होइन। अर्को फरक भनेको चाहिँ त्यही हो, अब यहाँको नेपालीहरूसँग ग्रिन कार्ड छ, सिटिजन छ अमेरिकाको, उताको नेपालीलाई मलेसियाले नै भिजा पट्याउँदैन त्यस्तै परे होइन। फरक त्यति मात्रै हो, बाँकी हामी रगत तन मन हरेक कुराले नेपाली हौँ। जहाँ गए पनि हामीले रमाइलो गर्ने स्टाइल त्यही नै हुन्छ। अनि इभन प्रोग्राममा झगडा गर्ने स्टाइल पनि त्यही हुन्छ क्या फेरि।
झगडा पनि गर्ने सोच त छैन
हजुर, मेरो त छैन।
अहिलेसम्म तपाईँहरूको बिचमा झगडा परेको छ कि छैन?
हाम्रो बिचमा यस्तो हुन्छ, केटी मान्छेहरू नर्मल्ली झगडा गरिँदैन, कुरा काटिन्छ पछाडि, अगाडि चाहिँ झगडा गरिँदैन, त्यो केटी मान्छेको नेचर हो होइन।
नर्मल्ली गर्दैन। अच्छा,
तर टिममा अब कतिपय कुराहरू हुन्छ नि, अब केही कुराहरू आफ्नो आफ्नो मनमा लागेको कुराहरू एक्सप्रेस त गर्छौँ हामी चाहिँ, शान्ति र मैले चाहिँ हुन्छ नि, अब त्यो सधैँभरि चुप्प लाएर चाहिँ बस्दैनौँ हामी, केही कुरा चित्त बुझेन यो होइन है भनेर चाहिँ भनिहाल्छौँ होइन। त्यो बाहेक बहिनीहरूसँग त त्यस्तो, बहिनीहरूसँग त छैन,
तर टिममा हो, बहिनीहरूसँग हाम्रो चारजना बिचमा होइन, हाम्रो टिममा टोटल होल टिममा चाहिँ कुरा जान्छ।
त्यस्तो त्यो झगडा गर्ने भन्ने चाहिँ हुँदैन।
ल अब लास्टमा म यहाँहरूको धेरै समय लिन चाहन्न। नर्थ क्यारोलाइनावासीहरूलाई चाहिँ पर्सिको स्याटरडेको प्रोग्रामको लागि यहाँहरू सबैलाई छुट्टा छुट्टै म अनुरोध गर्छु, कसरी चाहिँ आह्वान गर्नुहुन्छ, कसरी चाहिँ बोलाउनुहुन्छ?
हजुर हजुर हो।
It's your time now.
तपाईँहरूले साँच्चीकै यो प्रोग्राम हेर्नु भएन भने चाहिँ तपाईँहरूले मिस नै गर्नुहुन्छ, किनभने फर्स्ट टुर नै होला यो, जो महिला कलाकारहरू मात्रै एक ठाउँमा छ र सबैजनाले यति राम्रो, जसले पनि जतिले पनि हेर्नु भएको छ यति राम्रो प्रतिक्रिया दिनुभएको छ। हो कि शान्ति, हामी केटाहरूसँग पनि केटाकेटी भएर पनि हामीले धेरै प्रोग्रामहरू गरेका छौँ कि, तर हामी चारजनाको उसको आफ्नो जनर छ, उसको आफ्नो खालको स्टाइल छ, उसको आफ्नो खालको डान्स छ होइन, मेरो आफ्नो खालको छ होइन। त्यो सो हाम्रो चाहिँ यो कस्तो एउटा त्यो कम्बो जस्तो पनि छ कि फेरि त्यो सिमिलर पनि छैन फेरि सबैजनाको। त्यो भएर हामी चाहिँ एकदम एउटा वुमेन इम्पावरमेन्ट भनेर हामी जसरी कुरा गर्छौँ होइन, साँच्चीकै त्यो यो चाहिँ हामी बोकेर आएको छ। सो एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस्। नर्थ क्यारोलाइना भन्नुहुन्छ तपाईँले, हामीलाई चाहिँ नर्थ क्यारोलिना भन्छौँ के भन्छौँ होइन, होइन जे भने पनि प्लिज हाम्रो चाहिँ कहाँ पो हाइएस्ट ब्रुवेरीमा हाम्रो प्रोग्राम हो शार्लोटमा, तपाईँलाई थाहा छँदै होला।
जे भने पनि नर्थ क्यारोलाइना।
Please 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 humble request, आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। त्यही नै हो, तपाईँ बिना त हाम्रो खास केही पनि औकातै छैन, त्यही भन्छु म।
निम्तो छ, सबैजना आइदिनु होला, एकदमै रमाइलो गर्नुपर्छ, त्यही नै हो। अरू त मेरो पनि त्यही दिदीले भने जस्तै हो, सबैजना आइदिनु होला। अरूले पनि त्यही भन्नुहुन्छ होला सायद। कुरा त त्यही त हो त होइन दिदी, त्यही भनिसक्नु भयो। हाम्रो सबैको तर्फबाट सबैजना आइदिनु होला, त्यही त हो, अरू चाहिँ के भन्नु।
हामीले यो कुराकानी गरिराख्दाखेरि हामी यति पाँचजना मात्रै छैनौँ, यहाँ हाम्रो यो घरका घरबेटी हुनुहुन्छ अनि नर्थ क्यारोलाइनावासी नेपालीहरू हुनुहुन्छ। उहाँहरू यहाँ बसेर कुरा एकदम चाखपूर्वक सुनिरहनु भएको छ। उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ पर्सिको स्याटरडेको प्रोग्रामको लागि। ज्योतिले भन्नुभएको जस्तो चाहिँ नि अब हामीले अरू अरू प्रोग्रामको लागि जसरी सपोर्ट गऱ्यौँ, सपोर्टको हिसाबले मात्रै होइन कि यो एउटा नेपाली गीत सङ्गीतलाई माया गर्ने, अरू त अरू मलाई चाहिँ के लाग्छ भने तिजभरि तपाईँहरूले दर खानुभयो, अब त्यो दर घटाउने बेला आएको छ, नाच्ने बेला आएको छ।
गीत सङ्गीतलाई माया गर्ने हुनुहुन्छ होला, यसलाई शार्लोट भन्छ होइन।
हजुर,
यहाँ चाहिँ त्यस्तै लाग्यो मलाई यहाँको कम्युनिटी हेर्दा, किनकि आज हामी एउटा सानो ग्यादरिङमा छौँ, त्यो पनि यति धेरै सबैजना एकदमै सपोर्टिभ लाग्यो। आज जस्तो छ त्यस्तै हामीले प्रोग्राममा पनि एक्सपेक्ट गरेछौँ। सो सबैजना आइदिनु होला, हामी रमाइलो गर्नेछौँ, रमाइलो गराउने कोसिस गर्छौँ हामीले पनि हाम्रो तर्फबाट 100% दिने ट्राई गर्छौँ। Thank you.
thank you so much. तपाईँहरू एकदम मिठो पनि बोल्नुहुन्छ, आफैमा एकदम ग्रेट पर्फर्मर पनि हो। म ज्योतिजीलाई स्पेसली के भन्न चाहन्छु भने तपाईँले जुन एक्सप्रेस गर्नुभयो, जसरी भन्नुभयो कि अब नेपालीहरूलाई किन सपोर्ट नगर्ने भन्ने कुरादेखि लिएर महिलाको महिलालाई सपोर्ट गर्ने भए हाम्रो एकदम फुल सपोर्ट तपाईँहरूलाई छ। Please do not take it otherwise.
फेरि होइन, यस्तो पनि हो कि फेरि होइन, अब मान्छेहरूले फेरि वुमेन कार्ड खेल्यो भन्ला होइन, तर पछुताउनु चाहिँ हुन्न कि।
एकदम
जस यस्तो राम्रो कम्बो छ नि हाम्रो साँच्चीकै तपाईँले जतिको टिकट काट्नुहुन्छ फुल इन्टरटेनमेन्ट गरेर जानुहुन्छ, पैसा असुल गर्नुहुन्छ क्या, मोनोटोनस चाहिँ हुँदैन, त्यति चाहिँ प्रमिस गर्छौँ हामी।
thank you so much. अब यसपछि म यो कार्यक्रमका आयोजकसँग दुईवटा प्रश्न गर्न चाहन्छु, त्यसपछि यो भिडियो टुङ्ग्याउँछु। शिवजी, तपाईँको इभेन्ट कम्पनीको नाम र तपाईँले गर्नुभएको यो कार्यक्रमको तयारी कस्तो छ त्यो बारेमा अलिकति भनिदिनु पर्यो।
धन्यवाद। हामीले यो अमेरिकाको नाचो अमेरिका कार्यक्रम चाहिँ यो हिमालयन इन्टरटेनर्सबाट यो शार्लोटको नर्थ क्यारोलिनाको शार्लोटमा हामी गर्न गइरहेका छौँ। हामी टिमभित्र, म बाहेक पनि, हुन त अहिले मलाई बोलाउनु भयो, म बाहेक पनि हामी अरू 9 जना टिमभित्रै छौँ। यो एउटा टिम इफोर्ट्सबाट हामीले यो प्रोग्राम यहाँसम्म ल्याइपुर्याएका हौँ। हिमालयन इन्टरटेनर्स अर्गनाइजर हो। टिकट चाहिँ तपाईँले ticketgaphimalayan.comबाट लिन सक्नुहुनेछ। हामीले सबै सोसियल मिडियाहरूमा यही हाम्रो सोमा पनि हामीले राखेका छौँ।
त्यसै गरी हामीले यो प्रोग्राम चाहिँ हाइएस्ट ब्रोरी 1030 वुड एभेन्यूमा राखेका छौँ भने यो फ्राइडे 13 सेप्टेम्बर बिहान ए सरी साँझ 7 बजेबाट हाम्रो डोर ओपन रहनेछ।
हस्, thank you so much. यहाँहरूको प्रोग्रामको सफलताको शुभकामना। म मेरो परिवारसहित आउँछु। म रालेमा बस्छु, 2.5 घन्टा यहाँबाट टाढा बस्छु र पनि ड्राइभ गरेर आउने सोचमा छु। तपाईँहरू पनि जति टाढा हुनुहुन्छ, जति नजिक हुनुहुन्छ, वान्स अगेन यो मेरो चाहिँ फेरि पनि फाइनल रिक्वेस्ट यहाँहरूको लागि हो, यो प्रोग्राम नछुटाउँ। This is an opportunity for us to teach our kids what Nepali music is, what Nepali culture is. त्यसरी नै हामीले सिकाउँदै गयौँ भने हामीलाई भोलि गएर आइडेन्टिटी क्राइसिस पर्दैन यो परदेशको भूमिमा भन्ने हामीलाई लाग्छ। तपाईँलाई पनि त्यस्तै लाग्छ। अर्को कार्यक्रमसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।